सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म दिलीप थापा मगर। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा कोरोना महामारीका बीच हुन सक्ने विभिन्न प्रकारको अभावलाई न्यूनीकरण गर्न नेपाली सेनाले बनाएको आइसोलेसनका बारेमा चर्चा गर्नेछौँ। नेपालमा पछिल्लो समय दिन प्रतिदिन कोरोना सङ्क्रमितको सङ्ख्या बढ्दै गएको छ। विशेष गरी उपत्यकामा पनि कोरोना सङ्क्रमितको सङ्ख्या वात्तै बढेको छ। फ्रन्टलाइनमा काम गर्ने सुरक्षाकर्मी, स्वास्थ्यकर्मी पनि कोरोनाबाट अछुतो रहन सकेका छैनन्। यस्तो अवस्थालाई मध्यनजर गर्दै नेपाली सेनाले भक्तपुरमा 225 बेडको आइसोलेसन तयार गरेको छ। तत्कालका लागि सैनिक र आश्रित परिवारलाई राख्नका लागि नेपाली सेनाले 24 घण्टाभित्रै आइसोलेसन तयार गरेको हो।
कोरोना भाइरसको हटस्पटको रूपमा विकसित हुँदै गरेको उपत्यकामा संक्रमितको संख्या बढ्दै जाँदा आइसोलेसनको अभाव हुन सक्ने आकलन हुन थालिएको छ। सक्रिय संक्रमितको यस अघिको प्रक्षेपण र स्वास्थ्य पूर्वाधारको अभावमा सरकार चुकेको आरोप पनि लाग्न थालेको छ। यस्तो अवस्थामा नेपाली सेनाले भने काठमाडौँ उपत्यकाभित्र आइसोलेसन निर्माणलाई तीव्रता दिन थालेको छ। नेपाली सेनाले भक्तपुरको केही स्थानमा 24 घण्टाभित्र पूर्वाधार सहितको आइसोलेसन समेत निर्माण गरेको छ। सेनाले भक्तपुर स्थित सैनिक महाविद्यालयको बीबीए ब्लकमा एक दिनमै 150 बेडको आइसोलेसन तयार गरेको हो। आइसोलेसन पूर्ण पूर्वाधार युक्त रहेको दाबी नेपाली सेनाले गरेको छ। उक्त ब्लकमा 25वटा कोठा रहेका छन्।
आइसोलेसनका लागि आवश्यक बेड सैनिक महाविद्यालयकै प्रयोग गरिएको छ भने तन्ना लगायत अन्य सामग्री बाहिरबाट ल्याएको सेनाले जनाएको छ। प्रत्येक कोठामा कम्तीमा पनि 6 जना रहन सक्ने सूर्यविनायक ब्यारेकका गणपति प्रमुख सेनानी शिवप्रसाद पौडेलले जानकारी दिनुभयो।
यो भक्तपुर जिल्लाको सल्लाघारी स्थित नेपाली सेनाको सैनिक महाविद्यालयमा अहिले हामी यहाँ छौँ। यो अहिले महाविद्यालयको यो बिबिए ब्लकमा हामीले 150 बेडको आइसोलेसन तयार गरिएको छ। यसमा 25वटा रुम र प्रत्येक रुममा 6 देखि 10वटासम्म बेडहरू राखी तयार गरिएको छ। यसमा हामीले 3वटा टिम छुट्याएर यहाँ यसको म्यानेज गर्नलाई हामीले तयारी गरिएको छ। यो मेन गरी हामीलाई निर्देशन प्राप्त भएपछि यो एक दिन 24 घन्टामा नै यो आइसोलेसन तयार गरिएको हो। मेन गरी हामी नेपाली सेनाकै सबै युनिटहरूदेखि यहाँ भएको रिसोर्सेसलाई नै हामीले प्रयोग गरी यसलाई जति सक्दो चाँडो हामीले तयार गरिएको छ। यसमा हामी 3वटा टिम इन्भल्भ छौँ। एउटा व्यवस्थापकीय खानपानदेखि अन्य कुराहरू हेर्नको लागि र एउटा हाम्रो वीरेन्द्र अस्पताल नेपाली सेनाकै अस्पतालको मेडिकल टिम छ स्वास्थ्य पार्ट हेर्नलाई। यस्तै वीरेन्द्र अस्पतालकै अर्को हाम्रो हाइजिन र यो फोहोर मैला व्यवस्थापन हेर्ने अर्को एउटा टिम छ र त्यो 3वटा टिम हामी संयुक्त रूपमा यहाँ यसलाई रन गर्नको लागि हामी कार्यरत छौँ।
सेनाले सैनिक महाविद्यालयको आइसोलेसन सञ्चालनलाई पनि प्रभावकारी बनाउने तयारी गरेको छ। आइसोलेसनको व्यवस्थापनमा 3 छुट्टा छुट्टै समूह परिचालन गरिने भएको छ। आइसोलेसनमा रहेका संक्रमितको स्वास्थ्य अवस्थालाई 24 घण्टा नै निगरानी गर्न वीरेन्द्र अस्पतालका मेडिकल टिम तैनात रहनेछन्। यस्तै सो क्षेत्रमा हाइजेनिक तथा फोहोर मैला व्यवस्थापन गर्न अस्पतालकै छुट्टै टिम रहनेछन् भने अन्य व्यवस्थापनका लागि व्यवस्थापकीय टिम रहने पौडेलले बताउनुभयो।
यो अहिले हामीले पहिलो चरणमा चाहिँ हाम्रो आर्मीकै हामीले यहाँ ल्याएर हाम्रो नेपाली सेनाको र हाम्रो आश्रित परिवारहरूलाई यहाँ राख्नको लागि मिलाइएको छ। हामीले यहाँ ल्याउँदाखेरि बाहिरको अस्पतालमा हामी जानु पर्दैन र त्यहाँ पब्लिकहरूले र अन्य सर्वसाधारण सबैजनालाई त्यो ठाउँ हामीले भ्याकेन्ट गरिदिने र हामीले त्यो ठाउँमा अरूको लागि स्पेस एभाइलेबल गराइदिन यसले सहयोग पुग्छ भन्ने हामीलाई लागेको छ। यो बेडहरू हामी सबै यही सैनिक आवासीय महाविद्यालयको बेडहरू प्रयोग गरिएको हो र यसमा चाहिने आवश्यक तन्नाहरू र डिस्पोजेबल आइटम मात्रै हामीले बाहिरबाट खरिद गरेका छौँ। अहिले यो हाम्रो यहाँ टोटल यो बिल्डिङमा 150 र सूर्यविनायक स्थित हाम्रो त्यहाँ तालिम शिविर छ, त्यो ठाउँमा 75 बेडको यो दुईवटा आइसोलेसन तयार गरिएको छ, जसमा टोटल 225 बेड क्षमता रहेको छ।
आइसोलेसनमा पहिलो चरणमा संक्रमित सैनिक तथा आश्रित परिवारलाई राखिनेछ। सेनाभित्र संक्रमितको संख्या बढ्दै गएकाले पहिलो चरणमा सैनिकलाई राखिने सेनाले जनाएको छ। यस्तै सेनाले भक्तपुरको सूर्य विनायकमा पनि अर्को आइसोलेसन तयार गरेको छ। उक्त स्थानमा 75 बेडको आइसोलेसन रहेको छ, जसमा हाल 75 जना संक्रमित सैनिक राखिएको छ। यो सँगै भक्तपुरमा सेनाले 225 बेडको आइसोलेसन तयार पारेको छ। उपत्यकामा संक्रमितको संख्या बढ्दै जाँदा सरकारले पनि आइसोलेसन विस्तार गरेर 6000 पुर्याउने तयारी गरेको छ। हाल सक्रिय संक्रमितको संख्या 16,259 जना छन्।
दर्शकहरू, आज हामीले सरोकार विशेषमा कोरोना महामारीका बीच हुन सक्ने विभिन्न प्रकारको अभावलाई न्यूनीकरण गर्न नेपाली सेनाले बनाएको आइसोलेसनका बारेमा चर्चा गर्यौँ। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तिता मिठा यथार्थबारे जानकारी दिन उपस्थित हुने गर्छौँ। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्।
हेर्दै गर्नुहोला सरोकार टेलिभिजन।